लेम लेम एक्सन।
रोलिङ।
सबैजनालाई नमस्कार छ है, नमस्कार छ। नाता सिरियल कतिको हेरिरहनु भएको छ? नाता सिरियल शिशिर भण्डारी हाम्रो अर्को युट्युब च्यानलबाट आउँछ बुधबार राति 7:30 बजे। र सिरियललाई माया गर्नुहुने साथीहरूले नै यो भ्लग हेर्नुहुन्छ होला अनि हाम्रो यो नयाँ च्यानल त्यसपछि खोलिएको च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ होला हाम्रो भ्लग च्यानललाई भन्ने लागेको छ। कतिजना सब्सक्राइब गरेर जोडिसक्नु भएको छ, हजुरहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
मैले शिशिरको माया मात्रै होइन आमा, हजुरहरू सबैको माया सँगालेर राख्नेछु। मैले शिशिरसँग बिहे गरेपछि एउटा राम्रो श्रीमान मात्र होइन, हजुरहरू र छोरालाई पनि साथमा पाएको छु।
कट।
मैले शिशिरको माया मात्रै होइन आमा, हजुरहरू सबैको माया सँगालेर राख्नेछु। मैले शिशिरसँग बिहे गरेपछि एउटा राम्रो श्रीमान मात्रै होइन, आमा बुवा र छोरा पनि साथमा पाएको छु। आमा बुवाको रूपमा हजुरहरूलाई, छोराको रूपमा अनुरोधलाई, अनि सिमरन नानी त मेरो दुःख सुख बुझ्ने साथी भइहाल्नुभयो।
आज चाहिँ शिशिर र सन्ध्याको बिहेको भ्लग लिएर आएको छु म। शिशिर र सन्ध्याको बिहे नाता सिरियलमा हजुरहरूले हेर्न चाहेको कथा थियो र त्यही कथा अनुसार मैले शिशिर र सन्ध्याको बिहे भएको देखाएको छु। र आमा, जो आमा चाहिँ शिशिर र सन्ध्याको बिहेको लागि चाहिँ मानिरहनु भएको थिएन, आमाले पनि मानेर चाहिँ शिशिर र सन्ध्याको बिहे भएको कथावस्तु जोडेको छु। यो तिलहरी छ नि
हजुर हजुर।
मैले यो निकालिनँ क्या, यो ननिकाले।
सन्ध्या, यो तिलहरी छ नि।
किन भइरह?
हजुरहरूलाई कस्तो लागिरहेको छ नाता सिरियल? यदि हेर्नुहुन्छ भने चाहिँ साथीहरूले कमेन्ट गर्नुहोला कस्तो लाग्छ भनेर। अनि नहेर्नुभएका साथीहरूले चाहिँ म अनुरोध गर्दछु, यो हाम्रो भ्लग हेर्नुहुन्छ र नाता सिरियल हेर्नु भएको छैन भने चाहिँ हामीले लामो समयदेखि नाता सिरियल प्रसारण गरिरहेका छौँ एउटा सामाजिक कथावस्तुमा, हजुरहरूले गएर हेर्नुहोला। शिशिर र सन्ध्याको बिहेको यो भ्लगमा चाहिँ अब यो जुन तिलहरी भन्छ होइन, यो रातो मैले लगाइदिरहेको सन्ध्यालाई, यो चाहिँ के अरे तिलहरी भन्छ। यो चाहिँ यो दुईटा मध्ये एउटा चाहिँ ओरिजिनल सुनको हो, एउटा चाहिँ डुप्लिकेट सुनको, त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने। सन्ध्या, यो तिलहरी छ नि, मेरो आमाले यो घरमा बिहे गरेर आउनुहुँदा हजुरआमाले आमालाई दिनुभएको हो, आज आमाले हजुरलाई दिनुभएको छ। सन्ध्या, यो तिलहरी छ नि, मेरो आमाले यो घरमा बिहे गरेर आउनुहुँदा हजुरआमाले आमालाई दिनुभएको हो, आज आमाले हजुरलाई दिनुभएको छ। थाहा छैन आमा बुवाको मन कसरी फेरियो, तर अब आमाले हजुरलाई धेरै माया गर्नुहुनेछ सन्ध्या। अब यो कहिलेको चाहिँ यहाँनिर चाहिँ के भयो भन्दाखेरि लाएर चाहिँ घुम्टो मिलाएर टक्क बस्ने कि अथवा चाहिँ घुम्टो मिलाएको कन्डिसनमा लाउने भन्ने खालको छलफल हुँदाखेरि चाहिँ अलिकति ढिलो भयो क्या। यो टेक खाँदा खाँदा हैरानै भयो, एकपटक लाऊ फेरि अर्को पटक लाऊ होइन, फेरि अर्को पटक लाऊ। यो म लालै छु, हेर्नुहोस् न, यो तिलहरी लाएको लाई छु। अनि यो चाहिँ आमाले उपहार दिनुभएको हुन्छ। एकपटक पहिला चाहिँ आफ्नो बुहारी हो भन्ने थाहा नपाउँदा पनि आमाले उपहार दिनुभएको हुन्छ, फेरि पनि दिँदाखेरि चाहिँ अब शिशिर लगाइदिन्छ। अब चाहिँ शिशिर र सन्ध्याको पक्का बिहे भयो भन्ने हजुरहरूले बुझ्नुभयो होला। कस्तो लाग्छ शिशिर र सन्ध्याको जोडी, त्यो पनि कमेन्ट गरिदिनु होला। यो बिहेलाई लिएर धेरैजनाको चाहिँ सुटिङमा हुने बिहेलाई लिएर चाहिँ कौतूहलता पनि छ। सिन्दुरहरू साँच्चीकै हाल्छन् कि अथवा अबिर हाल्छन् कि अथवा हाले जस्तो गर्छन् कि, त्यो कुरा पनि म लास्टमा खुलाउँछु, हजुरले पुरा भ्लग हेर्नुहोला। र सुरुमा मैले बिहेको दृश्यभन्दा पनि अगाडि हजुरहरूलाई चाहिँ यो सुहागरातको दृश्य देखाएँ होइन। अब सुहागरात भनिसकेपछि अभियसली त्यहाँनिर चाहिँ शिशिर र सन्ध्याले अब आफ्नो जिन्दगी कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ सिन मार्फत व्यक्त गर्नुभएको थियो। अब त्यो हजुरहरूले हेरिहाल्नुभयो नाता सिरियलको यसै एपिसोडमा। बिहे भएको चाहिँ अघिल्लो एपिसोडमा देखाइएको थियो, सुहागरातको त्यो दृश्यहरू चाहिँ अहिलेको एपिसोडमा देखाएको छु। पछाडिको झिलझिले चाहिँ यो अपुले नै लोएर चाहिँ गएको हो काठमाडौँबाट किनेर। अनि सँगै त्यो रोजहरू पनि बेडमा बिछ्याइएको छ, त्यो चाहिँ केही गुलाफका फुलहरू लिएर गएको थियो, त्यसलाई नै चुँडेर बनाएको हो। कतिपय चाहिँ अब हाम्रो मालामा, बिहेकै मालामा पनि रोज थियो, अनि त्यसलाई नै चुँडेर पनि हामीले बनायौँ। अनि हाम्रो क्यामराम्यान सर ज्ञान कुमार कटेल सर चाहिँ एकदमै रमाइलो क्यामराम्यान हुनुहुन्छ। उहाँले चाहिँ बिचबिचमा रमाइलो गरिरहनु भएको हुन्छ,
अब 17 मिनटमा सकिन्छ, तर यस्तो हालत भएन भने अब यसो गर्छन्, हामी हेरेर बस्ने त।
त्यस हिसाबले हामी पनि हाँसिरहेको हुन्छौँ। कहिलेकाहीँ उहाँकै कारणले पनि चाहिँ रमाइलोको बिचमा टेक खाइन्छ, कतिपय हामीले टेक खाएपछि उहाँ रमाइलो गर्नुहुन्छ, यस्तै यस्तै छ। अनि यो हामीले जहाँ यो दृश्य खिचिरहेको छौँ यो चाहिँ हाम्रो जेठो मामा घरको मेरो भाइ अरुणको बेड हो होइन। त्यही भएर यो माथि रहेको फोटो चाहिँ अरुण र उसको श्रीमतीको होइन, भाइ बुहारीको फोटो छ। त्यहाँ कति कहिले कतै लिक भइरह होला, हजुरले हेर्नु होला होइन।
मैले बाटो बिराउन लाग्दा यस्तो गर्नुहुन्न है शिशिर, यस्तो गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ भनेर। मैले हौसला र साहस गुमाउँदा तपाईँ आँट्नुहोस् न, म छु नि भन्नुहुन्छ भनेर। अनि मेरो नराम्रो समय आउँदा पर्खिनुहोस् न शिशिर, बिस्तारै सबै कुरा राम्रो हुन्छ भनेर आँट र साहस दिनुहुन्छ भनेर। सन्ध्या, हजुर जहिले सही हुनुहुन्छ अनि मेरो रोजाइ पनि जहिले सही छ।
थिएन। हामी दुवैजनाको पहिलो रोजाइ सही थिएन। हामीले बिर्सिन खोज्दा पनि यो समाजले हामीलाई सम्झाइरहनेछ शिशिर। हजुरलाई पहिलो श्रीमतीले छोडेपछि र मैले पहिलो श्रीमानलाई छोडेपछि हामीले बिहे गरेका हौँ भनेर। आजको दिन यो कुरा गर्नु त नहुने हो, तर पनि आज हामी एउटा बाचा गरौँ शिशिर।
यो सुहागरात बिहेको दृश्यहरूमा चाहिँ मलाई अलिकति लाज लाग्छ होइन। अब यस्तो सिनहरू गर्नको लागि अब त्यहाँ हामीले त्यस्तो इन्टिमेट त केही गरेका छैनौँ, तर पनि चाहिँ त्यो संवादहरू नै आफैले लेखेको हो, तर त्यहाँ सेटमा गएर बोल्दाखेरि चाहिँ अलिकति हुन्छ नि सरम लागे झैँ हुने रहेछ, यस्तै यस्तै छ। अब म बिहेतिर लान्छु ल। अब हजुरहरूलाई सुहागरातपछि बिहे, यो बिहेको दृश्य खिच्ने बेला चाहिँ एकदम हतार हतारमा थियौँ हामी। यो बागेश्वरी मन्दिर भन्ने मन्दिर छ हाम्रो मामा घरको तलतिर, अनि त्यहाँ चाहिँ यो हावाहुरी बढी चल्छ। अनि त्यो हावाहुरी बढी चलेको कारण त्यो यतापट्टि साइडमा पार्टी थियो, पार्टीको माथिको त्यो जस्ताको छानो चाहिँ खट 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 गरेर कराइरहेको थियो एकपछि अर्को। अनि त्यसले पनि साउन्ड डिस्टर्ब आउँछ कि जस्तो लागिरहेको थियो। हावाहुरी एकदम चल्छ फेरि त्यो सालको घारीको बिचमा यो मन्दिर रहेको छ। अनि मन्दिर बन्द हुन्छ, त्यहाँ मामा घरको कुनै मामाहरूको घरबाट गएर चाहिँ चाबी लिएर गएर खोलेर चाहिँ बिहेका दृश्य खिच्नुपर्ने हुन्छ। अनि मक्करेले ताली बजाउने, अनि त्यसपछि हामीले चाहिँ सिन्दुर लगाइदिए जस्तो गर्ने यो दृश्य थियो। अब यो सिन्दुर लाएको नलाएको त मैले भनिहालेँ हजुरलाई, म अन्तिम बताउँछु भनेर। यो
टेक भयो भयो, ल्याउँ रेडी। आँसु छ, ल ल, रनिङ।
कसरी त्यो चाहिँ दर्शकलाई झुकाउने काम गर्छौँ हामी भनेर चाहिँ हजुरलाई अन्तिममा बताउँछौँ। यो सिन गर्दाखेरि 3-4 जस्तो भइसकेको थियो दिउँसो र बिहानदेखि हामीले खानै खाएको थिएनौँ। खाजा खान्छौँ बिहान 6-7 बजीतिर, अनि त्यसपछि हामी सुटिङमा निस्किन्छौँ। अनि त्यसपछि एकैचोटि 12-1 बजीतिर खाना खान जान्छौँ। तर यो दिन चाहिँ हामी त्यो खाना खाने ठाउँबाट अलिकति धेरै नै टाढा भएको भएर चाहिँ खाना खाने जान पनि पाएनौँ। अब गइसक्दाखेरि फेरि फर्किन टाइम लाग्छ भनेर यो सिन सक्ने अनि जाने भनेर त्यतातिर लाग्दाखेरि खाना खान नै बिर्स्यौँ, लगभग लगभग भोकै मऱ्यो है। अनि यसरी मक्करेले चाहिँ सुसेली हाल्दै रमाइलो गर्दै एकदम राम्रो गरे। हाम्रो रिनेक्स भाइ चाहिँ आफ्नो सिनलाई चाहिँ इम्प्रोभाइज गर्न खोज्छन्, अझै राम्रो गर्छु बेटर गर्छु भनेर। मैले यो सुसेली हाल्ने ताली बजाउने चाहिँ उहाँलाई गर्नु भनेको होइन, आफैले जानेर बुझेर होइन। अब शिशिर दाईको बिहे भयो, एउटा मक्करे भन्ने क्यारेक्टर जसले चाहिँ सहयोग गरिरहेको छ, ऊ कतिको खुसी हुनसक्छ भन्ने हिसाबले भाइले नै आफैले गरेका हुन्, एकदम राम्रो गरेका छन्। त्यसपछि चाहिँ धेरैजनाले मक्करे र सिमरनको बिहे हुनुपर्छ पनि भन्नुभयो। अब त्यसको होला नहोला भन्ने कुरा पनि म हजुरलाई अन्तिममा खुलाउँछु। अनि हाम्रो सन्ध्याले चाहिँ उहाँ एक्टर मात्रै होइन, सँगै चाहिँ उहाँ सपोर्टिभ पनि हुनुहुन्छ बिच सुटिङका हिसाबले। सुटिङ सेटमा मेकअप पनि गरिदिने आर्टिस्टहरूलाई होइन। अनि त्यसपछि मेरो भएको बेलामा चाहिँ स्क्रिप्टहरू हेरेर मलाई डायलगहरू पनि भनिदिने लगायत अनि धेरै कुरामा कोअपरेसन गर्नुहुन्छ। एकदमै राम्रो आर्टिस्ट हुनुहुन्छ। सन्ध्यालाई सन्ध्या भनेर चिनिरहनु भएको होला धेरैजनाले। उहाँको नाम शुभ नाम चाहिँ एलिना थपलिया हो, झापाको हुनुहुन्छ। एकदम राम्रो कलाकार, खारिएको कलाकार हुनुहुन्छ, एकदम राम्रो अभिनय गर्नुहुन्छ। सन्ध्याको अभिनय हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
यसो मिलाएर अँगाल।
सिरियसै सिन भए पनि, रोना धोनाकै सिन भए पनि रमाइलो गर्दै गर्दै, हाँसी मजाक गर्दै गर्दै के भन्छ सुटिङ गर्छौँ। अनि कहिले कसो चाहिँ मैले अस्ति मलाई लागेको कुरा के अब हाँसी मजाक गर्दा गर्दा त टाइम जान सक्छ, त्यही भएर चाहिँ कुनै एक दिन त्यस्तो छुट्याउन सबै टिम बसेर चाहिँ रमाइलो मात्रै कुरा गरौँ भन्ने भएको थियो। अनि हाम्रो ज्ञान सरले चाहिँ ल भोलि बसौँ न त भन्दै हुनुहुन्थ्यो। अब त्यो कुरा त्यत्तिकै नै सेल आयो होइन। त्यस्तो पनि हुँदो रहेछ क्या, अब सुटिङले थाकिन्छ अनि अब एकछिन हाँस्न थाल्यो भने ल ल ल है अब फेरि काममा लागिहालौँ भन्ने सिचुएसन हुँदो रहेछ।
सिक्सी बजाउँदै हुनुहुन्छ, उही ताली बजाउँदै हुनुहुन्छ।
यो सिन्दुर हाल्ने सिनहरू पनि मैले देखाइरहेको छु। अब यसमा धेरै पटक टेक खाएर, धेरै पटक लिएर यताको उताको होइन, लगभग लगभग सन्ध्या मेरो रिनेक्सको सिनहरूमा त्यति साह्रो टेकहरू हामी लिँदैनौँ, वान टेकै गर्न खोज्छौँ। तर त्यसबाहेकका 2-3 टेक त भइ नै हाल्छ। र अब कहिले क्लोज कहिले वाइड खिच्नुपर्ने हुन्छ, त्यस हिसाबले चाहिँ धेरै पटक लिइएको मैले देखाइरहेको छु हजुरहरूलाई। यसरी शिशिर र सन्ध्याको हजुरले हेर्न चाहेको बिहे भएको छ र बिहे भएसँगै कथावस्तुमा नयाँ ट्विस्टहरू पनि आएको छ। अब लगभग लगभग फिल्मको कथावस्तु भनेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिरो र हिरोइनको लभ पर्छ र बिचमा चाहिँ भिलेनहरू हुन्छ, उनीहरूको प्रेम सफल होला नहोला भन्ने कन्डिसनमा लास्टमा गएर सफल हुन्छ। अनि त्यसपछि चाहिँ बिहे हुन्छ। बिहेपछिको स्टोरी देखायो भने चाहिँ मोनोटोनस लाग्न सक्छ क्या होइन, किन भन्दाखेरि त्यहाँ नै फिल्म सकिन्छ नि त, हरेक फिल्महरू त्यसरी नै सकिन्छ। बिहेपछिको देखायो भने त बुढाबुढीको झगडा पर्ला होइन, त्यसपछि चाहिँ उनीहरूले आफ्नो काम गर्लान्, रोजीरोटी टार्नको लागि चाहिँ अनेक सङ्घर्ष गर्लान्, त्यो देखाउन थाल्यो भने मोनोटोनस लाग्न सक्छ। तर असली कथा त बिहेपछि सुरु हुन्छ होइन, झगडा लगायतका कुराहरू, एकअर्कामा चाहिँ अनबनका कुराहरू, तर फिल्महरूमा चाहिँ त्यस्तो देखाइन्न। अब यो सिरियलमा पनि त्यस्तै हो। अब चाहिँ बिहे भयो, अब त कथा सकिहाल्यो नि भन्ने कमेन्टहरू पनि मैले पाएँ साथीहरूको, तर पनि म सिरियललाई अझै रोचक बनाउन मैले कुनै कसर बाँकी राख्ने छैन। अहिले रिसेन्टली एपिसोडमा चाहिँ सपना चाहिँ विधवा भएको कथा देखाइएको छ, आकाशको फोटोमा माला लगाइएको देखाइएको छ। अब त्यो कथावस्तु के होला भनेर चाहिँ अब हजुरहरूले चाहिँ 96 भागको प्रतीक्षा गरिरहनु भएको छ होला र हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। नाता सिरियल म फेरि पनि भन्न चाहन्छु, हजुरको मायाले अझै अगाडि बढोस् र चाहिँ अझै धेरै भ्युज प्राप्त गरोस्। हजुरहरूले हेरेर सेयर गरिदिने बानी पनि बसाल्नु होला, सँगै लाइक गरेर कमेन्ट पनि गरिदिनु होला, जसले गर्दा हामीलाई हौसला मिल्नेछ। मैले अगाडिदेखि यो भ्लगको अगाडिदेखि नै भनेको कसरी चाहिँ सिन्दुर हालेको दृश्यहरू खिचिन्छ र कसरी दर्शकलाई झुक्काइन्छ भन्ने कुरा म अन्तिममा भन्छु भनेर भनेको थिएँ। अब सुनाउँछु अनि सँगै चाहिँ मक्करे र सिमरनको बिहे सफल होला त भन्ने कुरा पनि हजुरहरूलाई सुनाउँछु र पुरा भ्लग हेर्नुहोला। अनि हजुरहरूले चाहिँ यो भिडियोलाई पनि लाइक र सेयर अनि नाता सिरियल हेर्नुहुन्छ हुन्न भनेर कमेन्ट पनि गर्नुहोला है त।
के फिल्ममा सिरियलमा बिहे गर्दा केटाले केटीलाई साँच्चीकै सिन्दुर हाल्छ त? हाल्दैन, झुकाउने हो। कसरी झुकाउने म आज तपाईँहरूलाई देखाउँछु है त। यो लङ सर्ट हो, यो दुईजनै देखिने गरेको सर्टमा चाहिँ यसरी हाल्दै यस्तो गर्ने, त्यहाँ सिन्दुर हुँदैन सिन्दुर सिउँदोमा है। अब चाहिँ यो क्लोज, अब यो सन्ध्यातिर मात्रै खिचेको छ, सन्ध्यातिर मात्रै खिच्दाखेरि सिन्दुर उहाँले आफै हालिसक्नु भएको छ। अनि त्यसपछि चाहिँ मैले चाहिँ लोएर यसो गरेर हात लगाइदिने मात्रै के, हाले जस्तो गरिदिने। सिन्दुर छैन हातमा, त्यो पहिल्यैदेखि सिउँदोमा छ होइन, हाले जस्तो गरिदिने, फेरि हाले जस्तो गरिदिने है, अनि फेरि हाले जस्तो गरिदिने। यसरी चाहिँ दर्शकलाई झुकाइन्छ, नत्र भने त सबैलाई सिन्दुर हाल्दै हिँड्यो भने त अहिलेसम्म मेरो कतिवटा बिहे भइसक्थ्यो होला होइन। अब यो बिहे हेर्न मन लाग्यो भने चाहिँ नेपाली सिरियल नाता सर्च गरेर युट्युबमा गएर हेर्नुहोला। शिशिर भण्डारी युट्युब च्यानलमा रेगुलर बुधबार राति 7:30 बजे आउँछ है। नाता सिरियलको अस्तिको भागमा चाहिँ शिशिर र सन्ध्याको बिहे हुँदा मक्करे खुसी भएको देख्दा र मक्करेको कथा देख्दा चाहिँ सबैजना मक्करेलाई देखेर माया लाग्यो, दुःख लाग्यो। अब मक्करेको पनि सिमरनसँग चाहिँ बिहे हुनुपर्छ भनेर भनिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। अब मैले सिमरन लन्डनमा, मक्करे नेपालमा कसरी बिहे गराइदिनु होला त भनेर सोच्दा सोच्दा दर्शकको चाहना त पुरा गरिदिनु पर्यो, सोच्दा सोच्दा हैरान भएको छु। अब हजुरहरू पनि त्यही चाहनुहुन्छ, मक्करेको सिमरनसँग मिलन होस्, बिहे होस् भनेर। के छ त हजुरको चाहना? कमेन्ट गर्न नभुल्नुहोला। नाता सिरियल को को हेर्दै आउनुभएको छ कमेन्ट गर्नुहोस्। नहेर्नुभएका साथीहरूले शिशिर भण्डारी युट्युब च्यानलमा हरेक बुधबार राति 7:30 बजे आउँछ, हेर्नुहोस् है नाता सिरियल।